तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल टिभी। यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जली को आग कहते हैं, बुझी को राख कहते हैं, उसी राख से निकला हुआ बारूद को दिनेश रेग्मी कहते हैं। अरे शायद अमिर खान सरले हेर्नुभयो भने पनि यो मेरो काम छैन भन्नुहुन्छ।
किस सिनहरू हुन्छ नि फिल्मभित्र, त्यस्तो सिन गर्नु भएको छ?
मेरो रेड वाटरमा त फुल्ली किसिङ सिन छ। ऐसा ही होगा ना, तू कभी कभी अपने बाप का बेटा नहीं दिखेगा। देख मेरे भाई, जिस दिन ना तू अपनी कमाई की दो रोटी खाने लायक हो जाएगा ना, उस दिन ना तुझे मैं दिखूंगा ना वो तेरा बूढ़ा बाप जिसकी कमाई तू आज धुएं में उड़ा रहा है, धुएं में।
नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर र आज मसँग कुराकानीको लागि एकजना अतिथिलाई मैले लिएर आएको छु। नेपाली भएर पनि बलिउड क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। त्यस्ता एकजना अतिथिसँग आज यहाँहरूलाई चाहिँ कुराकानी गराउनेछु र उहाँले आफूले गरेका सङ्घर्ष र उहाँले गरेका कामहरूको बारेमा तपाईँलाई जानकारी गराउँछु। आज हामीसँग कैलाली घर भएर हाल चाहिँ काठमाडौँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दिनेश रेग्मी हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
बलिउडबाट चाहिँ नेपाल आउनु भएको छ, खास गरी के थियो यो नेपाल आउनुको कारण?
हजुर, नेपाल आउनुको कारण त अब आउनु त म 2-3 मन्थ पहिल्यै आएको हो होइन।
हजुर,
मेरो अहिले नेपाली प्रोजेक्टहरू चालु छ अनि त्यस कारणले आएको।
भनेपछि बलिउड काम चाहिँ अहिले केही समयको लागि रोकेर चाहिँ अहिले नेपाली प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ।
हजुर,
पछिल्लो समय नेपाल आइसकेपछि कुन कुन प्रोजेक्टमा काम गरिराख्नु भएको छ यहाँले?
अहिले चाहिँ आरएन मुभिज भन्ने छ है च्यानल, युट्युब च्यानल हो। टेलिफिल्महरू गरिरहेको छु कन्टिन्यू आएकोबाट। यति छोटो समयमा पनि दर्शकबिनहरूले धेरै माया गरिदिनु भएको छ। I hope अहिले त टेलिफिल्म गरिरहेको छु, फिल्मको कुराहरू चलिरहेको छ।
अब जस्तो सामान्य बाल्यकाल कस्तो रह्यो यहाँको, अलिकति बाल्यकालतिर फर्क्यौँ न।
बाल्यकाल त मेरो त्यस्तै त नर्मल नेचुरल नै थियो है। अब सब मस्तीहरू हुन्थ्यो, काफी सानो छ भनौँ, काफी सारा छ त्यस्तो। बाल्यकाल त्यस्तो थियो, नर्मल घरको हो, स्ट्रगल थियो लाइफ।
भनेपछि जिन्दगीमा जस्तो आम दर्शक श्रोताहरू सम्पूर्णलाई भनौँ न, एउटा जिन्दगीमा एउटा उद्देश्य हुन्छ म के बन्ने भनेर।
हजुर,
जस्तो तपाईँलाई चाहिँ अरू विधाहरू पनि हुन्छ नि त, त्यो छोडेर चाहिँ म कलाकार नै बन्छु भन्ने चाहिँ एउटा त्यसलाई चाहिँ के भनौँ, प्रेरणा भनौँ अथवा रुचि चाहिँ कहिलेबाट जाग्यो?
यो त अब म सानो हुँदाखेरि म काफी सारा फिल्महरू हेर्थेँ। म पनि सोच्थेँ कि एकचोटि फिल्म हेरेर म अहिले आज कुर्सीमा छु, भोलि म पनि त्यो पर्दासम्म जान सक्छु कि नै। सपना त अब मेरो सानो बचपनदेखिकै हो सोच चाहिँ। अब हर कसैको बाबाआमाले त सोच्छन् कि छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट। मेरो घरको पनि त्यही सोचिराख्नु भएको थियो। तर अहिले पछि अहिले समथिङ स्ट्रगल अनि काम गर्न लागेको मिलाएर 5 साल रनिङ छ, मैले बलिउडमै काम गरेर आएको हो। त्यतिखेर चाहिँ बाबा मम्मीलाई यो प्रुभ गर्नलाई चाहिँ साह्रै गाह्रो थियो कि म एक्टर नै बन्छु, अब मेरो पहिल्यैदेखिको सपना हो, होइन पढ भन्दै हुनुहुन्थ्यो, तर पढ।
भनेपछि अहिले जुन तपाईँले काम गरिराख्नु भएको छ कलाकारिता क्षेत्र, विशेष गरी चाहिँ फिल्मी क्षेत्र भनौँ न, यो कामदेखि चाहिँ बुवा आमा घर परिवार खुसी हुनुहुन्छ अहिले चाहिँ?
हजुर, अहिले चाहिँ साह्रै खुसी हुनुहुन्छ बुवा आमा अनि मेरोलाई चिन्ने इष्टमित्रहरू, मेरो अङ्कल एभ्रिथिङहरू हुनुहुन्छ नि, सबै खुसी हुनुहुन्छ। पहिला त भन्नुहुन्थ्यो टाइम वेस्ट नगर हेर भनेर।
अब जस्तो एउटा बन्ने रुचि त तपाईँसँग थियो नै, सानैबाट थियो भन्नुभयो, त्यो रुचि मात्र नभएर एउटा त्यो रुचिलाई चाहिँ सफलतामा बदल्न चाहिँ कति गाह्रो हुँदो रहेछ? मैले भन्न खोजेको जुन एउटा बलिउड क्षेत्रमा गएर पनि त्यो चलचित्र अथवा भारतीय फिल्महरूमा आउन चाहिँ कति गाह्रो रहेछ?
हजुर, धेरै डिफिकल्ट रहेछ सर। अहिले मैले भन्न त सजिलै भनेर गएको थिएँ, म गर्छु, म पनि एक्टर बन्छु भनेर। ऊ पनि आफ्नै कल्चरमा भए त त्यति गाह्रो हुन्थेन होला। बलिउडमा चाहिँ साह्रै डिफिकल्ट गाह्रो थियो। 3 इयर्स त मैले स्ट्रगल नै भनौँ न, अडिसन दिने जाने है, पछि फोन गरेर ल म कल करके बता त, मतलब फोन गरेर भन्छु भन्छन्, भनिसके त्यही त हो त, कि पैसा चाहियो भन्छन् कि आफ्नो चिनेकै हुनुपर्छ। स्ट्रगल साह्रै थियो सर।
अब मैले अर्को कुरा होइन, तपाईँ खासमा नेपाली एउटा छोरा होइन, अब हरेक मान्छेलाई चाहिँ अब आफ्नै ठाउँमा आफ्नै नेपालमा काम गरौँ भन्ने एउटा चाहिँ रुचि चाहना हुन्छ होइन, तर तपाईँ एउटा नेपाली भएर पनि अब खास गरी तपाईँको रुचिको विषय त चलचित्र भयो, तर पनि तपाईँ नेपाली चलचित्र जगतमा चाहिँ आउनु पर्थ्यो अथवा नेपाली इन्डस्ट्रीमा आउनु पर्थ्यो, कुन चाहिँ त्यस्तो चिजले चाहिँ तपाईँलाई चाहिँ बलिउडतिर तानेछ, अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर, बलिउडतिर भन्नाले पहिले अब हुन त नेपाली नै साह्रै हेर्थेँ म होइन।
हजुर।
म बलिउडमा अब इन्डियामा चाहिँ जब सिलसिलामै गएको थिएँ। धेरै स्टडी पनि गरिनँ मैले है, 12 पढ्दा पढ्दै मैले ब्याक भइसकेको थियो मेरो स्टडी। अब त्यस्तै त हो घरको परिस्थितिहरू थोरै थोरै भनौँ त्यस्तै। अनि त्यसपछि म जबको सिलसिलामा गएको थिएँ। फेरि मेरो चाहिँ उनी यो के अरे गोविन्दा र अनि अक्षय कुमारको डायरेक्ट फ्यान पनि हो क्या म।
अनि त्यसपछि डान्स सिक्छु नि त भनेर डान्समा गएर सिकेँ। त्यसपछि त्यही थोरै थोरै सिक्दा सिक्दा ल अब म यो एक्टिङै गर्छु भनेर
भनेपछि एउटा परिस्थितिले चाहिँ तपाईँलाई बलिउडतिर तान्यो भनेर चाहिँ बुझ्ने।
ताने भन्नुपर्छ। हजुर
अब जस्तो अर्को कुरा चाहिँ तपाईँले अभिनय गर्नुभएका कुनै चलचित्रहरू जे छन् अहिलेसम्म गर्नुभएको, अब त्यसको चाहिँ अलिकति संवाद केही चाहिँ, किनभने तपाईँलाई चाहिँ एउटा बलिउड एक्टर अथवा बलिउडमा काम गरिराख्नु भएको छ भनिसकेपछि दर्शक श्रोताहरूलाई अलिकति जान्न मन लागेको होला, तपाईँ आफ्नो एउटा फर्स्ट त्यसलाई के भनौँ, प्रतिभा नै भनौँ न, त्यो दर्शक श्रोताहरूको लागि के पस्किनुहुन्छ?
हजुर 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 हजुर। मेरे बाप ने मुझे भीख मांग कर नहीं पाला, इसीलिए हर चीज का हिसाब रखा है। आज जो तू मेरे जैकेट चश्मा लगाकर अच्छा दिखता है ना भाई, ऐसा ही होगा ना तू कभी कभी अपने बाप का बेटा नहीं दिखेगा। देख मेरे भाई, जिस दिन ना तू अपनी कमाई की दो रोटी खाने लायक हो जाएगा ना, उस दिन ना तुझे मैं दिखूंगा ना वो तेरा बूढ़ा बाप जिसकी कमाई तू आज धुएं में उड़ा रहा है, धुएं में।
यो के थियो भन्नाले कुन चलचित्रमा थियो कि अथवा कुन केमा थियो?
यो चलचित्र भन्दा पनि मेरो फर्स्ट अडिसन बलिउडको अडिसनमा मलाई चाहिँ यो स्क्रिप्ट डायलग मिलेको थियो है। म यो डायलग कहिले भुल्न पनि सक्दैन, सायद यसले केरियर बन्या हो अहिलेसम्म जति काम गरिरहेको छु यसको माध्यमले मलाई चाहिँ यसले आफूतिर तानेको छ कि डायलग कहिले नभुल्ने जस्तो भएको छ।
अब अर्को कुरातिर जाउँ, जस्तो के चिजले चाहिँ तपाईँलाई कलाकारिता बनायो हुन्छ नि, कुनै कुनै मान्छेलाई कुनै एउटा कुरा लागेको हुन्छ, के लागेको हुन्छ, ए मैले चाहिँ यो एक्लै भन्छ नि मान्छेले, त्यो किसिमले चाहिँ कलाकारितामा लाग्यो अथवा जुनसुकै पेसामा पनि लाग्यो भन्ने एउटा चाहिँ भनाइ छ।
ए हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के चिजले त्यस्तो कलाकारितामा लाग्यो अथवा अहिले जुन एउटा स्ट्रगल गरिराख्नु भएको छ, कुन चाहिँ त्यस्तो चिजले चाहिँ तपाईँलाई चाहिँ मेहनत गर्न चाहिँ बाध्य बनायो अथवा केही छ त्यस्तो?
बाध्य बनाउने छ सर, काफी ठुलै छ है। अब ट्याक्क अब नाम नखोलिदिउँ।
हजुर, नामै खोलौँ न, फरक पर्दैन होला।
मैले टक्क सो गरिरहेको थिएँ, उहीँसँगै थियो, नेपाली कलाकार स्टार हुनुहुन्छ उहाँ, मेरो पनि स्टार नै हो भन्न त मिल्छ, तर कसैलाई इफेक्ट पुग्न सक्छ है।
हजुर।
सो 7 दिनको सो थियो कन्टिन्यू, आज डान्सरमा नाम थियो मेरो पनि है, यहाँको स्टार नै हुनुहुन्छ नेपालको।
हजुर।
उहाँ 7 दिन इन्डिया भनौँ न पुना बेङ्गलोर यताउति गरेर 7 दिनको सो थियो। अब फर्स्ट टाइम देख्दाखेरि त मेरो स्टार नै हुनुहुन्छ उहाँ है। मैले सोचेँ यार फोटो खिचेर हाल्नुपर्छ उहाँसँग, अनि अरूले पनि भन्लान्, साथीभाइले पनि हुन्छ नि यार उहाँ ऊ त्योसँग काम गरिरहेछ, उसँग काम गरिरहेछ। मैले आफ्नो सोखको लागि हो, उही पनि मेरो स्टार हुनुहुन्थ्यो, एउटा फोटो खिच्न पाउँदा म पनि खुसी हुन्थ्यो होला। उहाँले चाहिँ 50 चोटि भनी मैले, उहाँले सुन्नु भएन या के पो हो I don't. मैले त्यो दिन चाहिँ मेरो मनमा लाग्यो कि अब यो डान्स गरेर केही काम छैन, गर्नु छ भने कि राम्रै गर नत्र छोडिदेऊ। मेरो घर परिवारले पनि त्यही भन्नुभयो।
भनेपछि जब तपाईँले चाहिँ एउटा सेल्फीको लागि चाहिँ रिक्वेस्ट गर्नुभयो त्यति बेला चाहिँ अलि आफूलाई चाहिँ इग्नोर गरे जस्तो फिल हुँदाखेरि चाहिँ ए मैले नि केही हुनपर्छ भनेको चाहिँ अब कसैको मनमा बस्नलाई आफूमा केही हुनपर्छ भन्ने चाहिँ एउटा प्रेरणा जाग्यो।
हजुर, इग्नोर गरेको फिल भयो। हजुर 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 हजुर
अब जस्तो त्यो बेला चाहिँ तपाईँले आफैले चाहिँ सेल्फी खिच्न पाएन भन्नुभयो अथवा केही समय त्यो त्यस्तो भयो होला, त्यसपछि चाहिँ आजभोलि जब तपाईँलाई as a Dinesh Regmi actor भनेर चिनिसकेपछि कहिलेकाहीँ भेट हुँदा राम्रो व्यवहार गर्दा ल एउटा फोटो लगाउन भन्दा चाहिँ कति फरक हुँदो रहेछ, के भिन्नता पाउनुभयो त्यस्तो?
हजुर। म त्यही त, मैले त अहिले जोसँग पनि जान्छु बस्छु, यस्तै नर्मल खाने बस्ने उठ्ने सबैसँग, कि मैले त्यस्तो, म त्यस्तो ठाउँबाट आएको छु नि होइन, मलाई इग्नोर हुँदाखेरि मलाई कस्तो मन दुखेको थियो, त्यस्तो अहिले अरूलाई कसैलाई नहोस् भनेर म चाहिँ सबैसँग कसले ए भुइँमा बसेर खाँदिनँ भने पनि भुइँमा बसेर पनि खान्छु म त, किनभने मभन्दा अरू खुसी हुनु पऱ्यो क्या, हामीले अरूलाई खुसी गर्न सक्नु पऱ्यो भन्ने मेरो सोच।
पुनः तपाईँले अभिनय गरेको चलचित्र अथवा कुनै पनि एउटा सर्ट मुभीहरू जेसुकै होस्, त्यसबाट कुनै अर्को संवाद सुनाउन तपाईँका दर्शक श्रोताहरूको लागि।
हजुर। टेलिफिल्म छ होइन, अहिले एकदम छोटो समयमा 4-5 लाखभन्दा धेरै माया गरिदिनु भएको छ। म त नेपालको लागि एकदम फ्रेस आर्टिस्ट हो नि होइन, धनी र गरिबको तिज भन्ने छ है, आर्यन मुभिजमा छ, त्यसमा चाहिँ छ टक्कै एकदम गाउँले पाराको हुन्छ है।
हजुर,
अब के भन्छन् त गाउँबाट हुन्छ नि त, अब दिदीलाई बोलाउन जाँदाखेरि यता केला दिया हुन्छ, यता दहीको चौठा दिया हुन्छ है, लिएर टै टै गएर हेरेर यताउति हेरेर ए दिदी कहाँ छेस् भने यहाँ आइज न भने, हेर त तँलाई आमाले के के पठाइदिनु भएको छ, सिन्की दही के के हो त्यही तलै लैजा भन्थ्यो कि दिदीलाई। त्यो चाहिँ इन्ट्रेस्टिङ थियो मलाई।
अलि इन्ट्रेस्टिङ नै लाग्यो।
हजुर हजुर
अब जस्तो अर्को कुरा, चलचित्र क्षेत्रमा काम गरिरहँदा नेपाली इन्डस्ट्रीलाई पनि नजिकबाट बुझ्नु भएको छ, नेपालमा सङ्घर्ष गर्न सजिलो कि बलिउड अथवा भारतमा सङ्घर्ष गर्न सजिलो, के सोच्नुभयो?
हजुर। अब आफ्नै देश हो होइन, आफ्नै कल्चर हो, आफ्नो कल्चरमा त त्यति गाह्रो छैन जस्तो छ, किनभने आफ्नै ल्याङ्ग्वेज बोल्नुपर्छ। अब मैले बलिउडमा सिक्दाखेरि उतातिर उर्दू मिक्स हुन्छ क्या, हर स्क्रिप्टमा उर्दू, जस्तो हामीले उता दरवाजा खुल्ला छ भन्छौँ नि, अब त्यसलाई चाहिँ उर्दूमा भन्नु पऱ्यो भने उता हेर्नुहोस् त दरवाजा खुल्ला छ, जा खिच्नु पर्थ्यो। उर्दूहरू त्यो 6 महिना कोर्स पनि गर्नु परेको थियो, धेरै उता बलिउडभन्दा त यहाँ आफ्नो कल्चरमा काम गर्न धेरै सजिलो छ।
अब जस्तो एज अ दिनेश रेग्मी एउटा एक्टर भन्ने चाहिँ दर्शक श्रोता अथवा भनौँ न तपाईँका शुभचिन्तकहरू सामु चिनिसकेपछि अहिले बिचको समय नेपालमा आएर पनि काम गरिराख्नु भएको छ। अब तपाईँ नेपाली इन्डस्ट्रीतिर काम गर्ने सम्भावना छ कि फेरि बलिउडतिरै सङ्घर्ष गर्न जानुहुन्छ, के सोच्नु भएको छ?
नै मैले त यस्तो सोचेको छु कि म यता काम गरिरहेको छु उता छोड्छु, उता काम गरिरहेको छु यता छोड्छु भन्न मिल्दैन मलाई होइन। किनभने मैले पनि त्यहाँ मेरो सपनै यो बच्चादेखिको कि म बलिउडमा पनि केही करियर बनाऊँ कि नबनाऊ। हुनुहुन्छ हाम्रो नेपालबाट गएको धेरै हुनुहुन्छ बलिउडमा नि होइन। म चाहिँ छोड्न त कुनै इन्डस्ट्रीलाई छोड्दिनँ। अब पहिला अब 5 साल बसेर उता स्ट्रगल गरेँ, मैले उतै काम गरेँ होइन। नेपालमा कहिलेकाहीँ आउँथेँ, काम भयो बेला आउँथेँ, गर्थेँ जान्थेँ होइन। अब चाहिँ यस्तो सोचेको छु, अब म आफ्नै देशमा बसेर यता गरिराख्ने, उताको अफरहरू आयो भने चाहिँ एक्सेप्ट गर्ने केही छैन, जाने त 1-2 महिना त हो, काम गर्ने आइहाल्ने, तर आफ्नो देशमा बसेर काम गर्ने।
नेपाली इन्डस्ट्रीमा अहिले थुप्रै अनुहार हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ र विगत लामो समयदेखि सङ्घर्ष गरेका पनि थुप्रै कलाकार हुनुहुन्छ। तपाईँले चाहिँ एउटा भनौँ न एकदम नजिकबाट निहाल्नु भएको त नेपाली इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने एउटा नायक एउटा नायिकाको नाम भन्नुपर्दा कसलाई भन्नुहुन्छ?
मनपर्ने त हेर्नुहोस्, अब सबै काफी सारा स्ट्रगल गरेर आउनु भएको छ, सबैको काफी सारा मिहिनेत छ, मन सबै।
तर पनि एउटा हुन्छ नि आफूलाई चाहिँ ए ल यो राम्रो लाग्छ अथवा यसको काम चाहिँ अलिकति राम्रो छ, म पनि त्यस्तै गर्न खोजौँ, अथवा तपाईँले अघि नै बलिउडतिर आइडल भन्नुभएको थियो नि, त्यस्तै कोही छ नेपालमा?
नेपालमा आइडल त धेरै नै हुनुहुन्छ मेरो होइन। अब पुरानो पुरानो धेरै फिल्म हेर्थेँ मैले, निखिल सर हुनुहुन्छ, राजेश सर हुनुहुन्छ, विराज सर हुनुहुन्छ, अनि छन् अरू पनि छन्, रमिन ढुङ्गाना सर हुनुहुन्छ, काफी सारा छन्। अहिले नामको सबैको भन्न सकिनँ मैले होइन, सबै नै आइडल नै हुन् भन्नुपर्छ मेरो लागि।
अनि जस्तो बलिउडतिर तपाईँले भन्नुभएको थियो कसलाई चाहिँ एकदमै आइडलकै रूपमा लिन्छु भन्नुभएको थियो भर्खरै,
मैले गोविन्दा र अक्षय कुमारको चाहिँ म एक्टिङको त फिदै फ्यान हो म उहाँहरूको।
भनेपछि उहाँसँग भेट्ने अवसर जुर्यो अहिलेसम्म?
भेट्ने अवसर जुड्या छ, मैले यो अवार्डमा चाहिँ भेटा हो है।
हजुर।
काम गर्ने चाहिँ अवसर मिलेको छैन सायद।
तपाईँले जस्तो आफूले आइडलै ठानेका कलाकारहरूसँग भेट्न पाउँदा भनौँ न अथवा भेट हुँदा के चाहिँ कस्तो फिल भयो भनौँ न एउटा
फिल त अब कस्तो थियो, एक्साइटेड थिएँ म त यार, म त बोल्नै नसकिरह, तर बहुत खुसी लाग्यो किनभने
कल्पना गर्नुहोस् त्यति बेला आउनुहोस् दिनेशजी ल एउटा फिल्ममा काम गरिहालौँ भन्नुभयो उहाँले, त्यति बेला चाहिँ तपाईँ फर्स्टमा चाहिँ त्यो कुरा कसलाई भन्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो?
अभियसली मैले गर्थेँ होला, म अझै पनि गर्छु, नगर्ने होइन। किनभने अक्षय कुमार सर र गोविन्द सरको धेरै अहिले पनि हिन्दी हेरेँ भने म उहाँहरूकै मात्रै हेर्छु होइन, अरू म साउथ यताउति अरू केही हेर्दिनँ।
जस्तो बलिउडमा चाहिँ तपाईँले मेहनत गरिरहँदाखेरि अथवा सङ्घर्ष गरिरहँदाखेरि अब उहाँहरूसँग चाहिँ फिल्म खेल्छु अथवा खेल्न पाउने चाहिँ सम्भावना कतिको छ?
छ राम्रै छ, किनभने पहिला त ऊ अलिअलि गाह्रै नै थियो, नयाँ नयाँलाई त त्यति साह्रै गाह्रो हुन्छ है।
हजुर।
अहिले चाहिँ अब त्यतै कन्टिन्यू गर्दाखेरि अहिले एउटा दुइटा फिल्म पनि आइरहेको छ मेरो। यसपछि जो एउटा हुनुहुन्छ पुष्प अर्माजी भन्ने, करण अर्जुनमा राणाजी मुझको माफ करना भन्ने गाना लेख्नु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो अब अहिले थोरै अझै मेरो हिन्दी त्यति क्लियर थिएन क्या, उर्दूहरू मिक्स गरेर डाइलग हान्नु पर्थ्यो। अलिअलि अझै सिक, एक दुई अझै एक दुई 4-5 महिना नभए 1-2 साल सिक बेटा, अनि त्यसपछि म चाहिँ गराइदिन्छु भन्दै हुनुहुन्थ्यो उहाँले। अभियसली उहाँ बसे पनि गर्थेँ होला मैले काम।
भनेपछि अब तपाईँले चाहिँ आफूलाई आइडल ठानेका कलाकारहरूसँग चाँडै नै एउटा फिल्म भनौँ न सहकार्य चाहिँ गर्ने मन छ अथवा त्यो कोसिसमा तपाईँ हुनुहुन्छ।
हजुर सर।
अब जस्तो पछिल्लो समय नेपाल आउनु भएको छ, अब नेपाल बसाइ कति रहन्छ र यसपछिका प्रोजेक्टहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
यसपछिको प्रोजेक्टहरू अब स्क्रिप्ट राम्रो छ भनेपछि मैले सबैको काम गर्छु। मलाई मेरो पारिश्रमिक, मेरो भनौँ न, म पैसा यति, मेरो पेमेन्ट यति म भन्छन् नि, पारिश्रमिक के भन्छन् त्यो, अलि मलाई नेपाली पनि त्यति छ त्यति क्लियर छैन, किन उता उर्दू बोल्दा बोल्दै नेपाली भुलुला जस्तो भयो क्या।
पारिश्रमिक।
अनि त्यो मलाई चाहिँ त्यस्तो, मलाई काम राम्रो हुनुपर्छ होइन, स्क्रिप्ट मन परे हुनुपर्छ, म त्यो पैसाको लागि अगाडि पछाडि कहिले गर्दिनँ।
अर्को कुरा, तपाईँ बलिउडतिर सङ्घर्ष गरिरहे तापनि नेपालमा चाहिँ थुप्रै काम गरेका कलाकारहरू अब यो इन्डस्ट्रीमा काम गरेर चाहिँ आफ्नो जीवन भनौँ न आफूलाई चाहिँ आवश्यक पर्ने कुराहरू अथवा साधारण आवश्यकताका कुराहरू, अति आवश्यकका कुराहरू चाहिँ पुरा हुँदैन भनेर आम दर्शक श्रोताहरू अथवा नेपालीहरूमा भनौँ न विशेष गरी त्यो बुझाइ पनि छ, भोगाइ पनि छ।
हजुर हजुर।
अब यो बिचमा चाहिँ तपाईँ आफूले गर्ने काम अथवा आफूले गर्ने पेसाबाट जम्छु अथवा आफ्नो आवश्यकता पुरा गर्छु भन्ने लाग्छ अथवा गरिराख्नु भएको छ, के छ?
नै अहिले त 2-3 साल भनौँ, 2-3 साल का साह्रै काफी जटिल पनि थियो, घरकै पैसाले म घुमेँ यताउति, सिकेँ, एक्टिङ कोर्स सबै गरे हो।
अहिले चाहिँ ठिकै छ, राम्रै छ। किनभने म घरमा पनि ल मम्मी ल बाबा मेरो यति भयो महिनाको भनौँ न हुन्छ नि, एक 10 रुपियाँ किन्न भयो भने मम्मी बाबालाई चाहिँ खुसी लाग्दो रहेछ कि मेरो छोराले मनैदेखि चाहेको कामबाट 10 रुपियाँ पनि ठिकै छ भनेर एक्सेप्ट गर्नुहुन्छ। एक इक्जाम्पल, खुसी हुनुहुन्छ सबै, म पनि खुसी।
घर परिवारमा को हुनुहुन्छ तपाईँको?
मम्मी बाबा हुनुहुन्छ, म छु।
बिहा भयो?
बिहा भएको छैन, अब गर्नु पर्ला बिस्तारै।
भनेपछि बिहा गर्ने तयारीमा हुनुहुन्छ।
नै तयारी छैन अहिले, किनभने बिहा भनेको पनि अब गर्लफ्रेन्ड पनि सोध्नु भयो, सोध्नुहुन्छ होला।
भनेको मतलब अब रिलेसनमा हुनुहुन्छ अथवा बिहा भइसकेको छ?
सुन्नु सुन्नु नै रिलेसनमा पनि छैन मेरो बिहा पनि भनौँ न अहिले बिहा पनि मेरो केरियरसँगै छ, लभ पनि मेरो केरियरसँगै छ। पहिला म आफ्नो केरियरलाई सक्सेस गर्छु।
जस्तो एउटा रङ्गमञ्चमा अथवा विशेष गरी चाहिँ यो कलाकारिता क्षेत्रमा जमेका व्यक्तिहरूलाई साधारण अथवा आम दर्शकहरूको बुझाइ के हुन्छ भने यो क्षेत्रमा चाहिँ माया प्रेम हुन्छ भन्ने छ नि, एकदम बुझाइ छ, त्यस्तो के छ?
हजुर हजुर।
त्यसो भए लभ गर्नु भएको छैन अहिलेसम्म?
नै नै त्यस्तो केही पनि हुँदैन। अब नेगेटिभ सोच्ने मान्छेले त त्यो यही फिल्डमा होइन, हर फिल्डमा लभ परिहाल्छ भन्छन् है। नेगेटिभ नहुनु पर्यो, पोजिटिभ, अलवेज पोजिटिभ थिङ्किङ लिएर हिँड्नुपर्छ। सिर्फ कामलाई फोकस गऱ्यो भने केही पनि हुँदैन। काफी साराले त किसिङ पनि सही हुन्छ भनेर अस्ति मेरो टेलिफिल्ममा एउटाले कमेन्ट हान्नुभयो, छ्या कति।
अर्को कुरा मलाई तपाईँले त्यो कुरा भन्नुभयो ठ्याक्कै सम्झना आयो। तपाईँ चाहिँ चलचित्रमा चाहिँ अहिले हुन्छ नि बलिउडमा काम गर्नुभएको छ, थुप्रै सर्ट मुभीहरूमा काम गर्नुभएको छ, त्यस्तो सिनहरू चाहिँ अब कति खाले सिनहरू दिनुभएको छ, जस्तो किस सिनहरू हुन्छ नि फिल्महरूमा, त्यस्तो सिन गर्नुभएको छ?
हजुर। मेरो रेड वाटरमा त फुल्ली किसिङ सिन छ। सायद अमिर खान सरले हेर्नुभयो भने पनि अब मेरो काम छैन भन्नुहुन्छ होला।
भनेपछि त्यो कस्तो तपाईँलाई भन्नाले गाह्रो हुँदो रहेछ कि त्यस्तो सिन गर्दाखेरि आज, किनभने त्यो एउटा सस्पेन्ड ठाउँमा त ल एउटा ठिकै हो भन्ने हुन्छ, तर आम पब्लिकको अगाडि, किनभने त्योसँग त तपाईँको फ्यामिली अथवा आफन्तहरू पनि रिलेटिभ छ नि त, त्यस्तो बेला चाहिँ त्यस्तो सिन गर्न चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर हजुर। नै अब स्टार्टिङ अरू अरूलाई त त्यही त अघि मैले भनिसकेँ, मेरो दिमागमा गलत लागेको छ भनौँ न, नेगेटिभ चलिरहेछ भने त्यो नेगेटिभ हुन्छ, अभियसली हुन्छ। हेर्नुहोस्, किनभने चाहिँ अब किसिङ सिन हो, अब हुन त रमाइलो सिन हो भन्नुपर्छ, तर त्यसमा आफ्नो कामको भनौँ न मेरो काम हो यो, मैले गर्नुपर्छ भने चाहिँ केही पनि हुँदैन रहेछ।
भनेपछि त्यो बेला चाहिँ तपाईँ एउटा क्यारेक्टरमा डुबेको हुनुहुन्छ, एज अ तपाईँ एउटा पर्सनल व्यक्ति दिनेश रेग्मी भन्दा पनि त्यो एउटा क्यारेक्टरले चाहिँ प्रस्तुत भएको हुनुहुन्छ।
हजुर सर, म कुन क्यारेक्टर हो मेरो? हजुर सर, क्यारेक्टरमा हुन्छ।
जस्तो तपाईँसँगै काम गर्दाखेरि अर्को जो लेडिजहरू हुनुहुन्छ अथवा नायिकाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भन्नाले तपाईँहरू बिच त्यो हुँदाखेरि चाहिँ के कुराकानी हुन्छ अथवा यस्तरी चाहिँ नजिक हुने यस्तो गर्ने भनेर चाहिँ के त्यस्तो कुराकानी हुन्छ?
हजुर सर। नै अब यसमा कस्तो हुन्छ भन्दाखेरि सर र पहिला तपाईँलाई पनि साइन गराएको छ, मलाई पनि साइन गराएको छ, हामी दुइटालाई सर र स्क्रिप्ट सुनाउँछ, लोकेसन एभ्रिथिङ सब थाहा हुन्छ।
हजुर।
त्यसमा कति किस छ, कति कुन इमोसनल डायलग छ, कुन ह्याप्पी डायलगहरू छन्, सब तपाईँलाई स्क्रिप्ट पहिला वर्कसप हुन्छ, सुनाउँछ, त्यसपछि अन्त सेटमा लिने।
हजुर।
त्यस्तो होइन कि ल हुन्छ कहाँ हुनुहुन्छ सिधा अन्त सेट बोलाएर ल यहाँनिर किस गर भन्दैन, कसैले भन्नु मिल्दैन।
अब धेरै कुराहरू यहाँसँग गर्न मन थियो, अब समय अलिकति सर्ट नै छ भनौँ, किनभने अर्कोचोटि पुनः तपाईँका अरू कामहरूसहित तपाईँसँग फेरि यसरी नै अन्तर्वार्ता लिउँला।
हजुर सर,
अनि अब जाँदा जाँदै केही तपाईँको चाहिँ अर्को डायलगहरू अथवा केही संवादहरू तपाईँको दर्शकहरूको लागि सुनौँ न एउटा।
यो मैले आफूले बनाऊ है, तर हिन्दीलाई थोरै उ हानेर।
हुन्छ।
जली को आग कहते हैं, बुझी को राख कहते हैं, उसी राख से निकला हुआ बारूद को Dinesh Regmi कहते हैं। अरे के
भनेपछि अब एक्टर भइसकेपछि, कलाकार भइसकेपछि आफ्नो एउटा के भन्छ थेगो भन्छ नि, त्यो बनाऊ भन्ने चाहिँ तपाईँको त्यो भयो।
मैले सोचे हो त्यो।
आगामी दिनहरूमा तपाईँको चलचित्र क्षेत्र जसरी एउटा नेपाली भएर पनि बलिउडमा सङ्घर्ष गरेर चाहिँ आफूलाई एउटा स्थापित अब गर्नु भएको छ, अझै भनौँ गर्ने कोसिस गर्दै हुनुहुन्छ होइन, एकदमै अर्कोचोटि आउँदाखेरि तपाईँका थुप्रै चलचित्रहरूसहित एकदमै तपाईँ राम्रो नाम कमाएको व्यक्तिको रूपमा हामीले चाहिँ पुनः तपाईँसँग अन्तर्वार्ता गर्ने एउटा अवसर पाऊँ भन्न चाहन्छु।
हजुर सर।
अन्तमा चाहिँ नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँले?
नयाँ नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो तर्फबाट फेरि पनि नमस्कार। आज म जो पनि छु तपाईँहरूको माया आशीर्वादले छु। यसरी हाम्रो यहाँ सागर सरलाई पनि माया आशीर्वाद गरिदिनु होला। नयाँ नेपाल टिभीलाई लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला। त्यही भन्न चाहन्छु। जसरी आजसम्म यहाँसम्म दिनेश रेग्मी भनेर थोरैले भनौँ न दुई चारजनाले चिने पनि चिनाउने बनाइदिनु भएको छ, चिन्ने बनाइदिनु भएको छ हजुरहरूले। त्यसरी सबैलाई साथ सपोर्ट दिनुहोस्, नयाँ आउने कलाकारहरूलाई पनि साथ सपोर्ट दिनुहोस्। त्यस्तो होइन कि मलाई मात्रै दिनुहोस् भन्न मिल्दैन, सबैलाई दिनुहोस्, सबैलाई माया गरिदिनुहोस्, त्यही भन्न।
हस्, आगामी दिनमा अझै यहाँको प्रगति होस्। धेरै धेरै धन्यवाद कार्यक्रममा उपस्थित भइदिनु भयो।
Thank you sir.
हामीले यतिन्जेल यहाँहरूलाई देखायौँ। आज हामीले कुराकानी गरेका थियौँ। नेपाली भएर पनि लामो समयदेखि बलिउड क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, थुप्रै प्रोजेक्टहरूमा काम गरिराख्नु भएको छ र अहिले नेपालमा पनि आएर चाहिँ काम गरिराख्नु भएको छ। एकजना अतिथि दिनेश रेग्मी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को कार्यक्रममा यहाँहरूमाझ उपस्थित हुनेछु। नमस्कार।